किनभने हिजै आइयो, बाहिर गइयो। तर मलाई के चाहिँ थाहा छ भने यहाँ भएका सबैजनाले यो न्यायको लागि आवाज उठाउनु भएको छ, यो मलाई थाहा छ होइन, सबैले उठाउनु भएको छ छैन।
हो, एकदम सबैले यो ऊ भन्ने नै छैन, कसैको नाम लिनु पर्दैन, सबै बराबर।
सबै हस् हस्, तपाईँ आउनु, तपाईँ
अनि
नधकालिदिनु,
प्लिज
नधकालिदिनु। मैले एउटा कुरा गर्छु
भन्नु।
सुन्नु भएको रवि दाइले सबै कुरा सुन्नुहुन्छ।
है।
अब यस्तो हुन्छ, हामी सबै बोल्यौँ भने सुन्ने कोही हुँदैन। ल, मैले नबोलिकन अरू कसैले बोल्ने भए पहिला उहाँलाई बोल्न दिन्छु।
सर मेरो
रवि दाइले सबैको उ गर्नुहुन्छ कि
रविजी नमस्कार। मैले तपाईँलाई हामीभित्र गएर हामी बसेर
के नबोलिदिनु न, एकजना मात्र बोल्नु।
एक एकजना बोलिदिउँ न।
गफ गर्ने।
हो त नि।
अब अर्थ भएन, अहिले तपाईँहरूसँग मैले कुरा गर्न खोजेको अर्थ भएन।
त्यही त, चुपो लाएर बस्नु।
किन भएन भने सबै बोल्यौँ है,
एकैछिन है, नबोलिदिनु न सरहरू, नबोलिदिनु न है।
साइलेन्समा है।
तपाईँहरू बोल्ने हो भने मनिष फेरि केही समस्या छैन है फेरि मलाई।
एकदम सबैलाई नमस्कार है। मेरो नाम भरत पोखरेल है। हामीले एउटा के छ भने हामी कञ्चनपुर घटना घटाउन चाहन्थेनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्ने मान्छे है, गौतम बुद्धको देशमा जन्मेको नागरिक हामी।
त्यही त हो,
त्यो कारणले गर्दाखेरि हामीले रवि बचाउ सङ्घर्ष समिति हामीले कमिटी गठन गरियो। कमिटी गठन गरिँदाखेरि हामीले हाम्रो सरोज घिमिरे त्यति बेला अध्यक्ष निर्वाह गर्नुभयो, मैले उपाध्यक्ष, शङ्कर तिवारी सचिव, अनि हाम्रो कल्पना श्रेष्ठ अहिले जो बाबा मरेर उसमा हुनुहुन्छ, क्रियामा हुनुहुन्छ, कोषाध्यक्ष, त्यही सदस्य साथीहरू सबै हुनुहुन्थ्यो। र अब अर्जुन भूषालजी पहिल्यैदेखिको आवाज चितवनमा आवाज निकाल्ने उहाँ र म पनि हो दुइटै। त्यो कारणले गर्दाखेरि अब 5 दिनको समय पछाडि विविध अब उहाँलाई कुनै ऊ भयो होला गाह्रो पिरो होइन, यहाँ धेरै थ्रेडहरू आए हामीलाई। हेर्नुहोस्, यहाँ भन्न सजिलो छ, गर्न गाह्रो हुँदो रहेछ। धेरै थ्रेडहरू आए, अब यी कुरै नगरौँ। अनि त्यसपछि धेरै थ्रेड आइसकेपछि उहाँले चाहिँ अब समय र परिस्थिति बावजुद उहाँले राजीनामा दिनुभयो होइन, उहाँको आफ्नै विविध कारण होला।
तल बस्दिनु है, तल।
सुन्नुहोस् है सर, राजीनामा दिनु भइसकेपछि अनि एकैछिन सुनिदिनु है। अनि हामीले
सर्टकटमा गरौँ कि सर, यो लामो नगरौँ।
ठिक छ, ठिक छ, बोल्नु।
एकछिन बस्नु न। त्यसपछि यो हामीले यदि हामीले यहीँबाट भङ्ग गऱ्यौँ भनेदेखि यहाँ त कञ्चनपुर हुन्छ, कैलाली हुन्छ, यहाँ मारामार मान्छे, हामी मान्छे मार्न चाहँदैनौँ हामी। त्यही कारणले गर्दा मैले आफैले उपाध्यक्ष भएको कारणले गर्दाखेरि अब कसरी जाने भनेर हामी सल्लाह गरेर अर्जुनजीलाई पनि बोलाएर हामी यसरी जाउँ भनेर मैले आफूले उहाँ र हामीले सल्लाह गरेर हाम्रो टिम होलले अल यहीँ हुनुहुन्छ साथीहरू, उहाँ टिम अलले चाहिँ हामीले चाहिँ अगाडि बढ्यौँ। उहाँलाई पनि अब अलिकति गाह्रो भयो, गाह्रो उहीँ यहाँ हुनुहुन्छ, उहाँलाई गाह्रो भयो किनकि आफ्नो समस्या उरो छ होला उहाँको, आफ्नै भन्नुहुन्छ होइन। उहाँ हाम्रो एकदम फ्यान हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ एकदमै, त्यो दिन भूमिका निभाउनु भएको छ।
होइन, रवि दाले पनि धेरै सहयोग गर्नुभएको
अर्को कुरो, अर्को सुन्नु न, अहिले यहाँ आएर मलाई दुःखको कुरो लागेको है, दुःखको कुरो मलाई के भन्छु भने ए हाम्रो अब कै साथीहरूले के भन्नुभयो भने रविजीसँग मेरो एकदम यो इम्पोर्टेन्ट शब्द सुनिदिनुहोस् है।
सर्टकटमा सर है, एकदम छिटो।
रविजीसँग टच भएर जाँदाखेरि हामीले कार्यक्रम गर्दाखेरि अहिले अर्जुन र म मात्रै हुन्छौँ, दुईजना बाहेक अरू हुँदैन भन्ने कुरा निस्क्यो। कुरो निस्किएपछि हाम्रो मन दुख्छ कि दुख्दैन?
कुरो त अब
बिहान एक छाक खाना खाएर बेलुका मात्रै खाना खाएर 2 घन्टा सुतेको छ। आज राति 2 घन्टा सुत्दाखेरि 11 दिन पछि पुगेको छ मलाई।
हामीले रविको मात्रै कुरा गरौँ न, हाम्रो समस्या हेरेर हुन्छ, हाम्रो मेरो खुट्टो भाँचिसक्यो,
अब मलाई भनौँ, अब म भनौँ, एक सेकेन्ड है, एक सेकेन्ड है, एक सेकेन्ड भनौँ न,
सब साइलेन्ट।
यहाँ मेरो खुट्टो यहाँ मेरो हिँड्नै नबोल्नु नबोल्नु नबोल्नु।
एक सेकेन्ड। अब यस फेरि म भन्छु है, अब म फेरि भन्छु है, अब फेरि तपाईँहरू सुन्नु भएन भने अर्थ भएन, फेरि अर्थ भएन। सुन्नु पऱ्यो, बोल्नु पऱ्यो, सुन्नु पऱ्यो होइन। त्यस कारणले मैले यो कुरा एक त हिजो बेलुका भर्खरै आयौँ होइन, त्यसपछि आज हामीले सरसल्लाह गर्न पाएकै छैनौँ, अहिले हामी त्यही सल्लाह गरिरहेकै हौँ होइन। त्यो सल्लाह हामीले गर्ने हो होइन। यो यति सानो चिजमा पनि हामीले कसैले पनि सानो मन गऱ्यौँ भने त हामीले तपाईँले मलाई देख्न चाहिँ प्रधानमन्त्री होस् भन्ने, अनि अल्झिने चाहिँ यहीँ भयो भने त कसरी हुने होला र? त्यो होइन है फेरि एउटा कुरा है।
त्यही त हो,
यद्यपि त्यस्तो मेरो चाहना होइन है, त्यो मैले उदाहरण दिनका लागि दिएको मात्र है यसलाई। एउटा कुरा के हुन्छ भने जब तपाईँ परसम्म हेर्नुहुन्छ नि, परसम्म हेर्नुहुन्छ, काँडा काँडाले अलिकति तर्फरायो भने, अलिअलि घोच्यो भने, अलिअलि चोट लाग्यो भने ती अलमल्लिएर थचक्क बस्नु हुँदैन है। प्लिज मेरो रिक्वेस्ट, यदि मलाई के थाहा छ, मलाई के थाहा छ कसले कहाँबाट गर्नुभयो मैले थाहा पाएको छैन, म थाहा पाउँछु, हामी बन्द कोठा थाहा पाउँछु।
हो, त्यो त एकदमै हो,
तर जसले जहाँबाट गर्नुभयो नि सबले बहुत ठुलो मेहनत गर्नुभएको छ है, सबले।
एकदम।
हेर्नुहोस्, कसैको समय अलिकति बढी भएको कारणले आउन पाउनु भयो होला, कसैको बाध्यता होला, कोही अस्पतालमा बिरामी भएको होला, उहाँहरूको सुरक्षा पनि त आयो नि त्यहाँ अस्पतालमा, प्रेज आयो, मन्दिरहरूमा हात ढोगेर आएको उहाँको
त्यही त हो,
अनि लाखौँ
आशीर्वाद आयो। बुढी आमा बुवाहरू, कुप्रा बाआमाहरू हिँड्नै सक्दैन थिए, उनीहरू त आउन सकेनन्, तर उनीहरूको आशीर्वाद त आयो नि।
आयो आयो।
त्यस कारणले हामीले के याद गर्नुपर्छ भने, हामीले याद गर्नुपर्ने कुरा के भने यस्तो कुराहरूमा हो, यो खटाइको मेहनतको त्यसको तुलना गर्ने कुनै कडी छैन, कुनै एउटा चिज छैन कि कसले कति गर्यो, उहाँले र उहाँलेमा कसले बढी गर्यो भनेर जोख्ने तराजु नै छैन।
आउनु नि भएको।
तर जसले आफ्नो क्षमताबाट हुन सक्ने जति गर्यो, सबले गरे, सबले। त्यसले गर्दा यसलाई यसले बढ्ने यो बस्ने भन्ने कुरा नलगिकन यसलाई सर्टमा गरौँ। हामी सबै तपाईँहरू कसैले कुनै संस्था बनाएर यो गरेर आयोजना गरेको कुरा पक्कै पनि होइन, स्वतस्फूर्त रूपमा गरेको हुनाले अब पनि स्वतस्फूर्त रूपमा गरौँ, स्वतस्फूर्त रूपमा गरौँ। एकछिन यसलाई टुङ्ग्याउँ, म टुङ्ग्याउँ एकछिन है। त्यसले गर्दा हामी फेरि अब अहिले त हामी यो कार्यक्रमहरूमा छौँ, यहाँ हामी हाम्रा धेरैलाई धेरै साथीहरूलाई सम्बोधन गर्नुपर्नेछ। यहाँ हामीले त्यहाँबाट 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 आवाज उठायौँ भने अहिले हाम्रो यो किनभने गन्जागोल हुन आउँछ। त्यसले गर्दा असल व्यवस्थापक त्यो हो जसले आवाजलाई पनि व्यवस्थापन गर्छ।
छिट्टै एक दिन भेटेर पनि गर्न सकिन्छ सर। एक दिन छिट्टै टाइम लिएर।
हामीले अब हाम्रो भूमिका सिद्धिएको छैन, हाम्रो भूमिका सिद्धिएको छैन, अझ बढी जिम्मेवार हुने बेला छ है, होइन? अहिले हामी जिम्मेवार हुनुपर्छ। हामीले एकअर्कामा उसले यस्तो यस्तो भन्ने चिरमा नगइकन आजको कार्यक्रमलाई हामीले शान्तिपूर्ण रूपमा सौहार्द रूपमा जसरी पहिला गरेका थियौँ त्यसै गरी सौहार्द रूपमा यसलाई टुङ्ग्याउने र त्यसपछि एक सेकेन्ड छ, त्यसपछि कसरी जाने के गरी जाने भन्ने हामी छलफल गरौँला।
ल भयो अब।
अनि त्यस कारणले यसले गर्यो उसले गर्यो यसले यति गर्यो मैले गरेको म थिएँ यो थिएँ भन्दा पनि हामी थियौँ, हामीले गरे हो नि, हामी हो नि, हामी हो नि।
त्यही त होइन त्यो
त्यस कारणले एकैछिन अहिले प्रश्न सकिँदैन, सकिँदैन, प्रश्न सकिँदैन सर, प्रश्न सकिँदैन है, एक सेकेन्ड है।
हो। उहाँलाई हिजो भर्खरै रिहा भएको छ कि उहाँलाई एकदम टेन्सन छ।
यसले गर्दा सर एकैछिन सर सकिँदैन प्रश्न। अहिले यहाँ हेर्नुहोस्, अहिले प्रश्न सुनेर जवाब दिन सकिँदैन। तर एक सेकेन्ड सर, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, सब
गर्मीमा धेरै टाइम नलिदिउँ।
त्यसले गर्दा आजको कार्यक्रममा सबैजना मिलेर यसलाई अब यहाँको कार्यक्रमलाई समापन गर्नमा सबैजना लागौँ।
मेरो अनुरोध छ तपाईँलाई है, हाम्रो समितिको साथीहरूलाई अलिकति नोटिस गर्नुहोस्, उहाँ पुग्छ।
हस्, अब हामीले के गर्नु?
होइन।